हेलो सबैजनालाई गुड मर्निङ। फेरि डे 16 मेरो आज ग्राउन्डिङबाट स्टार्ट गर्छु। अनि थोरै ग्राउन्डिङ गरेको देख्नुभयो। थोरै आज समयको मसँग कम भएको कारणले गर्दा कन्सिस्टेन्सी is the की भन्ने कुरा हजुरहरूलाई थाहा छ। थोरै गर्ने, समय छैन भने तर डेली गर्ने। मसँग समय कम भएको कारणले गर्दा मैले डेली गर्ने तर थोरै गर्ने भनेर म थोरै गर्दैछु आज। थोरै मेरो ग्राउन्डिङ देख्नुभयो होला। ग्राउन्डिङको तपाईँले पावर बुझ्नुभयो। एउटा भयो हाम्रो रिड्युस स्ट्रेस लेभल है, ब्लड प्रेसर लेभल नै राम्रो मेन्टेनमा राख्छ। तपाईँ ग्राउन्डिङ गरेपछि तपाईँ स्लिप बेटर हुन्छ। भनेपछि तपाईँ ग्राउन्डिङ गरिसकेपछि तपाईँको हरेक शरीरमा डिफ्रेन्ट टाइप्स अफ ऊर्जा त्यो एकदमै सञ्चालन भइरहेको हुन्छ। अनि ग्राउन्डिङको फाइदा थाहा पाइसक्नुभयो तपाईँले। ग्राउन्डिङ पछि हामीले गर्ने ब्रिदिङ छ। ब्रिदिङको फाइदा चाहिँ हजुरलाई भनिसकेँ। ब्रिदिङ गरिसकेपछि क्ल्यारिटी बढ्छ। क्ल्यारिटी बढिसकेपछि तपाईँले ध्यान लाग्न थाल्छ। ध्यान लाग्न थालिसकेपछि तपाईँलाई अझै फरक ऊर्जा आफ्नो शरीरमा फिल गर्न सक्नुहुन्छ। अनि अर्को लास्ट भयो मेडिटेसन। मेडिटेसन भनेको तपाईँलाई अलरेडी थाहा छ। मेडिटेसनमा हामीले गर्नै पर्ने इम्पोर्टेन्ट कुरा भनेको आफूले मेडिटेसन गरेको बेलामा आफूले शरीरहरू सकेसम्म नचलाउने। सुरुमा चलाइसकेपछि अब यता पनि यस्तो हामीले यस्तो गऱ्यो अनि यस्तो यस्तो गर्न थाल्यो भने चाहिँ थोरै ध्यानहरू यताउता छरिए जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सपेक्टिभबाट। अब यसको धेरै किसिमको हुन्छ होला। मलाई चाहिँ स्थिरता, जति स्थिरता बस्यो त्यति राम्रो ध्यान लाग्ने चाहिँ हुन्छ मलाई। त्यो कारणले गर्दा म सकेसम्म यताउता गर्दैन। अनि अब हामी चाहिँ मसँग थोरै टाइम कम भएको कारणले ब्रिदिङ गरौँ। 1-2 minutes breathing, 2 minutes meditation गरेर आजको लागि चाहिँ म थोरै एन्ड हुन्छु, किनकि थोरै कामले गर्दा। कन्सिस्टेन्सी is the की है, सबैले बुझ्नुपर्ने कुरा। Consistency is most important. तपाईँले गर्दै गर्नु भएन भने बरु त्यो कुनै फाइदा हुँदैन, तर कन्सिस्टेन्सी एकदमै इम्पोर्टेन्ट। ब्रिदिङ गरौँ। अब हामी मेडिटेसन गर्दैछौँ। मेडिटेसन गर्दा ब्याकबोन स्ट्रेट हुनु पऱ्यो। तपाईँको ब्याकबोन यस्तो झुकेको हुनु भएन, ब्याकबोन स्ट्रेट। अनि आफूलाई एकदम आफ्नो शरीर चाहिँ एकदम हलुका कामली छोड्नुहोस् है त। अनि जुन मुद्रामा पनि बस्न सक्नुहुन्छ तपाईँ।
सबैजनालाई मेडिटेसन डेली गरौँ, एकदम इम्पोर्टेन्ट कुरा हो। एकछिनको रमाइलोले जिन्दगी नबिगारौँ भन्ने कुरा चाहिँ मेरो जहिले धारणा हुन्छ। एकछिन रमाइलो जहाँबाट पनि पाइन्छ, ध्यानबाट चाहिँ लामो ह्याप्पिनेस, एउटा लामो कन्सिस्टेन्ट, लामो कामनेस, लामो सबै कुराहरू एकदमै लङ दीर्घकालीन हुन्छ। त्यसैले गर्दा दीर्घकालीन काम गरौँ है। सबैजनालाई नमस्कार, सबैको दिन शुभ रहोस्।